ल साथीहरू, आज चाहिँ हामी पाटन दरबार स्क्वायर होइन त, पहिलोचोटि म आउँदैछु यहाँ।
मैले भनेको थिएँ नि, ए पहिलोचोटि
हामीसँग हुनुहुन्छ हाम्रो हँसिलो जोसिलो मित्र सुदीप, हामी दाजुभाइ दुईजना भएर मजाले हिँड्दैछौँ,
पाटनको गल्लीहरू हामी सैर गर्दैछौँ, चहार्दैछौँ।
चार्दैछौँ।
जाउँ अब यहाँभित्रपट्टि।
अब यहाँ कहीँ एउटा ठाउँमा
यो पारिको
ओ
अलिकति यहाँको
यहाँको खै
पानी परिरहेछ, तर यहाँको माहौल अलिक गरम छ होइन।
मार्बल पार्कको यो चाहिँ ठ्याक्क अब 2081 को आज अन्तिम दिन चैत 31 गते हामी पाटन दरबार स्क्वायर एरियामा आइपुगिसकेका छौँ।
अन्तिम
अनि त्यत्तिकै आज म चाहिँ अहिलेसम्म पनि नआएको भएर हो। यो फोटो देखिन्छ नि होइन, यो फोटोहरू चाहिँ देखिरहेको फोटोहरू
मजाले के रहेछ, सही टाइममा आइएछ के हामी पनि खै के होला।
के हो यो त? बाटो छोड, बाटो छोड, बाटो छोड,
त्यो एकचोटि ऊ त्यो रोकिन नमिल्ने बाहुबलीमा छ नि, त्यो रोकिनै नमिल्ने थियो क्या, त्यो लट्ठीले के हान्न ला जस्तो
बाटो छोड। ल जा, ल जा, ल जा।
त्यो नजाने रहेछ क्या त्यो भित्र।
हामी पनि भित्र गएर हेरौँ न के मिल्छ मिल्दैन।
हेर्नु जान मिल्दैन,
बन्दुक पड्काउनु दिन्छ जस्तो आज
रेकर्ड गर्न मिल्दैन होला,
मिल्छ होला।
प्रोग्राम केही छ जस्तो।
यहाँ के भइरहेछ सन्चै
भित्र जान मिल्छ र सामान्य केही त्यो रेकर्ड भएको छैन हौ।
छ छ।
यतापट्टि साइड गरिदिनु है, उतै आउनु लाग्छ, उतै आउनु।
यता आउला, ल गएर जाउँ, बाहिर गएर हेरौँ।
ए बाहिर बसौँ न त, यतापट्टि बसौँ न त।
यहाँ बसेर हेरौँ नि त, केही न केही हुँदैछ यहाँ।
सही टाइममा आइएछ क्या।
आउनु ल, के होला, के होला,
के रहेछ के आज के हो, के हो
के हो, के हो जस्तो न्युज। पड्किने बन्दुक कि नपड्किने बन्दुक होला सायद, यो हो, सायद नपड्किने बन्दुक हो।
लेखेर नाम
यो दाइ चाहिँ रोक्ने नरोक्ने बताउनु
हो के रहेछ।
के हो? जाउँ, सक्यो
हामी गएर काम छैन होइन त्यहाँ।
सक्यो। भक्तपुरको जस्तो साइडमा बसेर खाने ठाउँहरू चाहिँ कहीँ पनि रहेछ यहाँ, मन्दिरको साइडमा बसेर।
अहिले आफूले समोसा खाने भनेको थियो नि है, खाने हो बिर्सेर।
अहिले खानुपर्छ, अहिले खानुपर्छ, खोजी खोजी खानुपर्छ, अहिले खोजी खोजी खानुपर्छ।
त्यहाँ छ एउटा मिठो समोसा पाउने ठाउँ, त्यहाँ माथि हाम्रै कलेजमा त।
ल ओके,
यता आइयो यार, यादै भएन।
यो चाहिँ बन्दैछ है,
मैले अघि त्यहीँ गएर समोसा खाएँ क्या, दुईवटा झ्याप्पे लाएर।
तर अलिक सानो जस्तो लागेन यो एरिया चाहिँ के हो है।
के ठाउँ? अलिकति होइन,
भक्तपुर पनि ठुलो देखिन्छ अनि
यो यहाँ धेरै छैन नि, यति हो क्या।
यति मात्रै एरिया चाहिँ
फोटो सोटो भिडियो, हाम्रो त भिडियो आइरहेछ होइन, त्यही छ।
हाम्रो भिडियोमा छौँ। केही छ भन्नुपर्ने?
ठिक छ। आज हाम्रो साथीको पहिलोचोटि यहाँ अब पाटन दरबार स्क्वायरमा साथी चाहिँ पहिलोचोटि घुमेको।
अँ अँ
म त अब यहीँ नजिकै छ मेरो कलेज चाहिँ, पाटन एकाडेमी अफ हेल्थ साइन्सेसमा यहीँ पढ्ने भएर हाम्रो त यो पानी पँधेरो जस्तो हामी त 2-3 दिनमा एकचोटि आएको आइ गर्छौँ।
अँ अँ पानी परेर अँ
यता आउँदा अलिकति पिस खालको पनि महसुस हुन्छ, त्यही भएर पनि हामी यहाँ आइरहेको छौँ।
अँ
आज अब त्यही शान्तिको खोजीमा आएका छौँ हामी पनि, काहीँ साथीलाई पनि कोही शान्ति भेटिहाल्छ कि भनेर पनि आइयो।
अनि के भन्यो? अँ ल हामी आइरहेछौँ,
यता एकदम रमाइलो माहौल छ, हेर्न सक्नुहुन्छ। थोरै पानीको थोपाहरू अलिकति शीतलता प्रदान गरेको छ पानीको थोपाहरूले, अनि सँगसँगै चलेको बिस्तारो जुन बतास चलिरहेछ त्यसले पनि सुस्त खालको बतासले अलिकति जिउमा छुट्टै खालको तरङ्ग पैदा गरिरहेछन्, जसले गर्दा एउटा ऊर्जा चाहिँ हामीले पाइराखेका छौँ।
थोरै पानी छिरिरहेको छ। अँ अँ तरङ्ग पाइरहेछौँ भन्ने हो। यहाँबाट त सकिने रहेछ होइन त, यति नै रहेछ।
यति हो, यति हो, लगभग केही छैन, यति हो।
खासै
यता ढुङ्गे धारा चाहिँ हेरौँ यता अरू यहाँ ढुङ्गे धारा क्या यता
खासै ढुङ्गे धारा
दर्शकहरूलाई ढुङ्गे धारा पनि देखाइदिनु। दर्शकवृन्द, तपाईँहरूले ढुङ्गे धारा पनि देख्न सक्नुहुन्छ।
दिने हो।
एकछिनको प्रतीक्षा गर्नुहोस्,
ओ यहाँ रहेछ नि त है।
ठ्याक्कै बताइदिनुहोस्।
ओ
यहाँ
यहाँ रहेछ नि त। अब तलसम्म जाउँ है।
एकदम यो फ्रेस खाना नि मिल्छ जस्तो लाग्छ यो पानी।
तल हो,
अँ खाना मिल्छ, खाने खाउँ।
खान त नखाउँ,
कहिले आइन्छ फेरि चाखौँ पानी। बरु म पकडिदिउँला होइन।
लास्टमा सर्प जस्तो देखिरहेको छु तर होइन, यही पानी नै रहेछ रोटेट भएको, यही पानी नै रोटेट भएको छ।
अँ है, ठ्याक्कै म होइन सर पिउने हो। अँ यही पानी होला है। ए होला होला, त्यहाँ लियो होइन, फेरि त्यहाँबाट यसो पिउने भए पिउँ, म पिउला।
अँ होइन होइन होइन, अन्त नपिउँ, यसो हात सात धुन चाहिँ हुने रहेछ क्यारे। चिसो छ, चराले पनि नुहाइरहेको छ, परेवाले पनि नुहाइरहेको थियो। नौ नौ नौ, तिमीहरूको छ जिन्दगी। खाऊ खाऊ, ला ला ला, झन्डै लडाएको थियो। बिस्तारै बिस्तारै।
पिउँछन् जस्तो लाग्छ पानी।
माछा पनि रहेछ त्यहाँ त, उता प्लास्टिकको माछा के को माछा हो त्यो?
कहाँ छ माछा? अँ माछै त हुन्थ्यो है। माछाको लागि खाना पनि छ नि त टन्नै होइन, ल्याउँछ त माछा छ है।
ल्याउ माछा हो, समात्न जाने हो माछा भाइ? जाउँ।
अनि यही पानी सर्कुलेट हुन्छ, कतिको सफा होला त्यो पानी?
केही न केही फिल्ट्रेसन सिस्टम त होला नि त।
त्यो पनि होला, माथितिर केही फिल्टर बनायो कि।
अँ के बनाएको होला कि। ल हामी चाहिँ अब
सांस्कृतिक सहर राजाहरूले बनाइदिएर अहिले घुम्न पाएका छन्।
के अहिले घुम्न पाएको छैन है, त्यही त हो नि।
अहिलेका मान्छेहरूले त के बनाउँछ त?
अहिलेको मान्छेले सपिङ सेन्टर बनाउँछन्, मल बनाउँछन्,
त्यो बेला राजाहरूले बनाएर अहिले घुम्न पाएका छन्।
लिफ्ट बनाउँछन्,
भ्यू टावर बनाउँछन्।
भ्यू टावर बनाउँछन्, त्यही हो नि अहिले। ल साथीहरू,
एक ठाउँ कतै बसौँ नि त हामी एकछिन, उ त्यतातिर कतै जाउँ होइन, एकछिन बसौँ अनि कुरा सुरा गरौँला।
अब एक ठाउँमा कहीँ बसौँ, अँ गरौँ भने
ऊ त्यतातिर कतै जाउँ माथितिर, नत्र ऊ यतातिर त्यहाँतिर बसिरहेको थियो, त्यतै बस्यो कि
अन्त मान्छेहरू टन्नै छन्। होस्,
अँ मान्छेहरू त
यहाँ के छ? पाटन म्युजियम रे, म्युजियम रहेछ अरे, म्युजियम रहेछ, पाटन सङ्ग्रहालय।
म्युजियम हो यहीँभित्र के के त्यो राखेको छ कि उति बेलाका राजाका त्यो तरबारहरू के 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 राखेको।
अँ भन्छ कि राजाको घर, राजाको घर यतै होला नि। माथि माथितिर छिर्नु नमिल्दो रहेछ, ए तल मात्रै रहेछ नि।
अब यसो सोचौँ होइन, उति बेलाका राजाहरूले कस्तो दरबार बनाएर रहेछ, यत्रो भूकम्प आउँदा नहुँदैन, कति बलियो।
अँ नभए किन ए त्यो बलियो होइन, आयो फेरि अर्को के हो आयो, के आयो?
जनताका घर कस्ता थियो होला, जनताका घरहरू कस्ता थियो होला। त्यो गणपति बप्पा मोरिया भने जस्तो गर्छ त हो।
गणपति बाबा हो,
ए गणपति बप्पा भन्छ
हो गणपतिकै मूर्ति रहेछ।
हो रहेछ त, गणपति बप्पा मोरिया।
पछाडि त खुब खोक्रो छ त यार, अगाडिपट्टि मात्रै रहेछ त्यो।
अँ
त्यो पनि दाइले चाहिँ गरम गरी बोकिराख्नु भएको छ। ल अब हामी अगाडितिर कहीँ जाउँ अनि केही खाउँ अनि लाग्नुपर्छ है।
ए हो, यति हो।
के छ अब यो त यति सानै लाग्यो त मलाई त।
अँ त्यति धेरै केही छैन नि, यति त हो नि। उयो पछाडि अब सर केही छैन, यति त हो बाटो।
अनि त्यो के के बनाएर नेवारी खाने चाहिँ कहाँ हो नि?
के अरे
नेवारी खानेकुराहरू पनि खुवाउँछ नि त।
खाने नेवार त यहाँ जहाँ पनि भेटिन्छ होला नि।
अँ होला है, नेवारकै एरिया हो। एउटा फोटो खिचाउँ ल, यहाँबाट फोटो एउटा खिचौँ है त।
यता जहाँ पनि भेटिन्छ नेवारी खिचाउनु।
ल साथीहरू, हामी चाहिँ अहिले मुरली मकै खाइरहेको छौँ।
मुरली मकै सस्तो मुरली मकै महँगोमा किनेर खाइरहेको छौँ।
हामी पनि नेपाली हो नि त, यहाँबाट किनेर खाएको राम्रो आउँदो रहेछ यहाँबाट नि है। त्यस राम्रो छ तर अलिक सानो रहेछ, राम्रो त राम्रो रहेछ एरिया चाहिँ
रेन्ज राम्रो तर अलि सानो होइन।
सानो।
बसौँ त उतातिर बसेर मजाले खाएर होला।
लात्तीमा लात्ती खुट्टालाई स्क्रुड्राइभरले हालिसक्यो थाहा छैन।
लात्ती लगाइसक्यो।
साथीहरू यो भिडभाड
त्यो अब हाम्रो हजुरआमा हुनुहुन्छ त है, के गरे होला हजुरआमालाई?
त्यो 84 गरे 84।
84 हो? ए त्यो त जसको पनि हुनुपर्छ नि होइन? ए 84 वर्ष पुगेछन् त्यसो भए आमालाई। राम्री यार, कति राम्री है आमा, लास्ट राम्री थियो।
यस्तो माछा बनाएको
केटाले चाहिँ ढाका टोपी लाउने भन्ने हुँदो रहेछ, सबले ढाका टोपी लगाएको थियो होइन? अनि अहिले नि सबले ढाका टोपी लगाएको।
यहाँ गुठी गुठी छुट्टै होला, गुठी छुट्टै पूजासुजा होला।
एक ठाउँ छ त्यहाँ मिठो समोसा पाउने, हामी त्यहाँ उसरी गइरहेको छौँ।
ओके छ त।
अब त्यहाँ हेरौँ समोसा छ कि छैन।
छाताको मार्केट बजी च्यापिहाल्यो। अब छाताको मार्केट च्यापिहाल्यो भने कि
के अरे? पानी परेपछि होइन।
राम्रो आवाजमा दिइरहेको छ।
चिया खाउँ भन्नु
500 500 रे।
500? के को 500?
खै के को 500, खै के को 500।
चियाको?
ल यति भन्दै हाम्रो यात्रा आजलाई यति गर्दै
आजलाई हाम्रो यात्राको रेकर्डिङ चाहिँ आजलाई यतै टुङ्गिन्छ भनौँ न है।
यति नै गरिदिन्छौँ।
यात्रा त आउँछ घरैसम्म पुग्नु छ।
Bye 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 bye.
Bye bye.
यति बजीदेखिबाट राख्नु पाउने छ त पसलहरू। अब पसल राख्नु तयारी भइरहेको छैन।
राख्ने तयारी कि निकाल्ने तयारी?
यो 4 बजी पछाडि त राख्नु पाउने रहेछ नि त। ढुङ्गा राख्नु लाग्यो।
अब झन् भिडभाड हुने होला, झन् भिडभाड हुने होला। ब्यागको व्यापार गर्ने मान्छेहरू अचम्म लाग्छ क्या, यत्रो धेरै चिजहरू।
कति ब्याग बोक्यो हौ दाजु? ल ल